गत शुक्रबार सडकमा ओर्लिएको एमाले दरबार मार्गको पुरै बाटो छेकेर जागरण सभाका नाममा शक्ति प्रदर्शन गर्यो। अराजकता विरुद्ध सचेतना र खबरदारी गर्ने भनिएको सो सभालाई सम्बोधन गर्दै एमाले महासचिव शङ्कर पोखरेलले आफ्नो पार्टीले सरकारको नेतृत्व गर्न थालेदेखि सुशासन र आर्थिक सुधार सुरु भएको दावी गर्न भ्याए।
जब नेकपा एमालेको नेतृत्वको सरकार बन्यो, अर्थतन्त्रमा सुधारका संकेतहरू देखा पर्न थाले। सरकारले नेपालको औद्योगिक विकासका सन्दर्भमा कानुन सुधार गरिकन लगानी मैत्री वातावरण तयार गर्ने काम गर्यो, पुँजीगत खर्चमा वृद्धि गर्न थाल्यो, सुशासनको दिशामा अगाडि बढ्न थाल्यो।
तर त्यही सभाले फोहोर गरेको भन्दै कानुन सम्मत ढङ्गले काठमाडौँ महानगरले 1 लाख जरिवाना गर्दा एमालेको वास्तविकता बाहिर आएको छ। यसले रन्थनिएको एमाले अहिले कानुनी राज र सुशासन कुन चराको नाम हो बिर्सिएको छ। अझ सरकारका मन्त्री नै महानगर प्रमुख बालेन्द्र शाहमाथि गाली गलोजमा उत्रिएका छन्। एमालेको यो कदम प्रत्युत्पादक हुँदै पार्टी र नेताहरूमाथि गाली बर्सिँदा आफूमाथिको प्रश्न कम गर्ने उसको दाबी फेल खाएको छ। यता कार्तिक 29 गते पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतीय मिडियामा सनसनीपूर्ण अभिव्यक्ति दिए। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको तयारीका बेला भारतीय पत्रिका द हिन्दूकी पत्रकार सुहासिनी हैदरसँगको अन्तर्वार्तामा उनले ओलीले चीन कार्ड खेलेको आरोप नै लगाए। एमाले त्यसको खण्डन नै गर्दा पूर्व प्रधानमन्त्रीको स्तरबाट आएको यो अभिव्यक्ति बेवास्ता गर्न सकिने थिएन। तर ओलीले पूर्व प्रधानमन्त्रीहरूसँग गरेको भेटमा प्रचण्डले आफ्नै बोली फेरे, जहाँ उनले स्पष्टीकरण दिँदै ओलीका अघि राम्रो देखिएर आफू पहिलो पटक प्रधानमन्त्री हुँदा भारत नगई पहिले चीन भ्रमण गएको बताए। यसले उनको कुन चाहिँ तर्क ठिक भन्ने प्रश्न उठ्दा नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले पनि सोही रणनीति अपनाए। बुधबार ओलीलाई भेटेका उनले सरकारसँग भएको सहमति कार्यान्वयन नभएको दुखेसो पोखे। भेटमा बीआरआई पास हुनुपर्ने भन्दै ओलीको मनोबल बढाएका उनले एक हप्ता अघिसम्म ओली नेतृत्वको सरकारमाथि नै प्रश्न गर्दै कहिले ढल्छ भनेर डर भएको टिप्पणी गरेका थिए।
केपीजीको पनि कामै के छ जम्मा जम्मी भन्दाखेरि यो सरकार ढल्दैन। जनतालाई के लागेको छ भने यो राति ढल्न सक्छ। 3 बुँदे लागू नगर्ने, साथीहरूलाई जेल हाल्ने, नेकपालाई हेप्ने, अलिअलि ठाउँ पाएपछि पेल्ने।
यही बाटोमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू समेत देखिएका छन्। रवि लामिछाने पक्राउ परेपछि सरकारलाई नै गाली गर्ने र ओली देउवालाई नै भेट्न खोज्ने उनीहरूको दोहोरो चरित्रको यथार्थता त पहिले बाहिर आएको थियो, जसले आफ्ना सभापति निर्दोष भएको दावी गर्ने र भित्रभित्र प्रमाण पुगेको भन्दै आत्तिएको पुष्टि गर्दा नयाँदेखि पुरानासम्मको यो हरकतले नागरिकमा पार्टी र नेतामाथि नै अविश्वासको खाडल बढ्दै गएको छ। यसले उनीहरूको कुन चाहिँ बोली वा रूपलाई विश्वास गर्ने भन्ने अन्यलता उब्जाउँदा नागरिकका अघि विश्वास सिर्जना गर्ने दावी गर्नेहरू नै किन उल्टो बाटो हिँडिरहेका छन् त?
काम गरेको मान्छेलाई गाली गरेर हिँडे, कुलमानलाई जिस्काएर, बालेनलाई जिस्काएर अथवा कसैलाई जिस्काएर, अनि त्यो हामी सँगै के अरे मासी चामल खाने मान्छेलाई किन त्यसरी उत्पत्ति गरेर गर्नु पर्थ्यो, त्योसित किन जुझ्नु पर्ने हुन्छ र? अलिक ढङ्ग नभए होइन, परिपक्वता नभए होइन। त्यसो भन्दा राजनीति परिपक्वतै नभएको अत्यन्त साना झिनामिना स्वार्थमा यिनका बिचौलियाहरू भन्छु म, जुन भजन मण्डली पनि भन्छु अलिक सबै भाषामा, भजन मण्डलीहरूको फन्दामा परेको दरबार पनि त्यही भएर पञ्चायती व्यवस्था गएको हो कि।
हुन त नेता र दलप्रतिको अविश्वास कति छ सामाजिक सञ्जालबाटै प्रष्ट छ। त्यसबाहेक तल्लो तहका उनीहरूकै कार्यकर्ताले कुनै पार्टीप्रतिको संलग्नता स्वीकार गर्न नसक्ने अवस्था छ, जसलाई पुराना दलहरूले निराशा बेच्नेहरूको उपज मान्दा नयाँले पुरानाको कर्तुतको उपज मान्दै आएका छन्, जसलाई कम गर्ने दुई ठुला दलले प्रण नै गर्दा तीसहित नयाँ पार्टीका नेताहरूको यो हालतले 12 वर्ष ढुङ्ग्रोमा राखे पनि कुकुरको पुच्छर बाङ्गै भन्ने नेपाली उखानलाई चरितार्थ गरेको छ, जसको शिकार सुध्रिएको नाटक गर्नेहरू नै हुनेमा दुई मत छैन।